नमस्कार। विशेष म अहिले यो बाटोको रिपेयरिङ गरेर अहिले एकछिन यहाँ प्रेसमा आउनु पर्यो, बाध्यता पर्यो। किन भन्दाखेरि चाहिँ अहिले गिटीहरू झारिकन बिहान बाटो रिपेयरिङ गरेँ, अहिले गिटी पुग्ने चाहिँ मैले झारिदिएँ। यो 15 अगस्तसम्म कमसेकम खाल्टाखुल्टी हुँदैन र त्यसलाई अहिले छोडेर विशेष चाहिँ यहाँनिर बाटोको नाली बिग्रेकोमा आर्मीको जुन चाहिँ केबल आइटिआई भन्ने एउटा कम्पनीलाई दिएको रहेछ, त्यो कम्पनी मार्फत सिक्किमको म्याक्रोन कम्पनीले लिएको रहेछ। लिइकन उसले यहाँनिर कुनै पनि पर्मिसन पेदुङदेखि भनौँ तल रेसीदेखि लिएर चाहिँ यहाँ टिसिपीसम्म उसको जिम्मा रहेछ र त्यहाँदेखि रेसीपुलदेखि उता नाथुलासम्म त्यो केबल लाइन गरेर त्यो कनेक्टिभिटी इन फ्युचरमा माथि दुर्बिनसम्म हुन्छ। देशको सुरक्षा हितको लागि एकदमै राम्रो कुरो हो, हुनुपर्छ यसरी। तर आजसम्म चाहिँ यो केबल लाइनको पर्मिसन यो आइटिआई कम्पनी, म्याक्रोन कम्पनी जुन चाहिँ छ त्यसले कुनै परामर्श ग्राम पञ्चायत बिडिओसँग कोही डिएमसँग लिएको थिएन। नहुन कारणले गर्दाखेरि चाहिँ यो बाटो एकदमै ध्वंस भएर केबल लाइन ठुल्ठुलो गाडीहरू फस्यो, बुलडोजर लाएर खन्यो। एज पर लमा हो भने चाहिँ त्यसलाई म्यानुअली खनेर 1 फुट चौडा 2 फुट गहिरो खनिकन त्यसलाई सिसी ढलाइ गर्ने हाल्ने पनि रहेछ। यो तोपखानादेखि उँभो र यहाँ तोपखानादेखि मुनि उँधो चाहिँ के छ भने सिसी ढलाइ नभएको कारणले हाम्रो ढुङ्गाको सोलिङ र भर्टिकल ड्रेन थियो त्यहाँनिर। अब हाइवेले त तल बनाइहाल्यो, राम्रोसँग बन्यो, त्यहाँ बिग्रेको हामी जान्दैनौँ। बिसिके फार्मदेखि टिसिपी आर्मी क्याम्प तोपखानासम्म चाहिँ उनीहरूले केबल लाइन खनेर जो जो कन्ट्र्याक्टर फिट भयो, कता कसले कति के गर्यो त्यो म भन्न चाहन्न, कसले के फिट गर्यो त्यो म भन्न चाहन्न, यो सबै कुरो त हामीलाई याद छ। र गर्दाखेरि उनीहरूलाई चाहिँ इन्स्ट्रक्सन दिएर त्यो कम्पनीले खन्दैछ, ढुङ्गा पनि सोलिङ बुन्दै लगेर भएको छ, आज प्रब्लम नहुने थियो। र सँगसँगै म्यानुअल खनेर लगेको भए पनि नहुने थियो। तर जब बुलडोजरले खन्दाखेरि डिप खन्दाखेरि चाहिँ त्यो भित्रको बेस चल्दाखेरि आज त्यही माथि सिक्किमको जो कन्ट्र्याक्टरले केबल लाइन खोल्दाखेरि खाल्टा बन्यो। अर्को कुरो सिक्किमकै गाडी आएर ठुल्ठुलो हेभी भेहिकलहरू आइरहन जाँदाखेरि डरलाग्दो डल्डा खाल्टा भएर चाहिँ अहिलेसम्म म बिहानदेखि अहिलेसम्म लागि परेँ र मेटेरियल पनि ल्याएँ र त्यसमा लेबरहरू लगाइकन सबै कुरो सक्यो। र यो म्याक्रोन कम्पनी गान्तोकमा जो जे छ, जसले चाहिँ आज दिनमा खनेको छ, उसले चाहिँ यहाँनिर केही गर्नु परेन। सर्वप्रथम चाहिँ यहाँनिर ग्राम पञ्चायत प्रधानहरूले पनि यसरी लेखेर 3-5मा बिडिओलाई डिएमलाई पनि लिएर दिएको रहेछ। यसरी उनीहरू रिमाइन्डर, यो तिमीहरूले बनाउनु पर्छ भन्दाखेरि कुनै सुनाइ भएन। र अस्ति अपरझट अलिकति त्यहाँ 2-4 ट्रक ढुङ्गा जो मैले मगाएको थियो त्यहाँ फेरि ट्रकको ड्राइभरलाई पनि पेमेन्ट दियो भन्यो, एकजना कोही पुरन राई के भाइले त्यहाँ पेमेन्ट पो दियो भन्दा मलाई पनि छक्कै पऱ्यो। कसरी के भयो भन्दा चाहिँ त्यो माथिको गान्तोकको म्याक्रोन कम्पनीले नै गर्यो होला सायद कि त्यो पेमेन्ट दिनु हामीहरू दिन्छौँ भनेर भने। तर लिगल प्रोसिड्युरमा हो भने ऊ आइकन यहाँ ग्राम पञ्चायत प्रधानसँग बसेर हामीहरू यसो गरिदिन्छौँ। मुख्यजी त एउटा तोपखानाको अफिसरले अघि म बात भयो, त्यो हिन्दीसँग बात भयो, आर्मीको मान्छेले भन्यो हामीहरू अच्छा से कर देगा भनेर भन्यो। त्यसलाई फोन गर्दाखेरि त्यसले भन्यो मैले त ट्रान्सफर भएर हम तो चला गया दूसरा जगह पर, वो हम नहीं जानता है, बरु नम्बर दीजिए हम देने नहीं सकता हूँ भनिहाल्यो त्यसले हो। त्यस कारणले गर्दा एउटा तोपखानामा हामीहरू जानुपर्ने, तर नगएर म्याक्रोन कम्पनी जसले जे गर्छ भोलिदेखि उसले काम स्टार्ट गरेको हुनु पर्यो, ढुङ्गाहरू हाल्नु पर्यो त्यहाँ खाल्टाखुल्टीमा जो ड्रेनमा ढुङ्गा हाल्नु पर्यो र उसको चाहिँ सिसी वर्क छैन, कङ्क्रिट सिमेन्टको छैन, खालि ढुङ्गाले के के गर्नु सक्छ त्यो खाल्टा पुरेर जस्तो यथावत राख्ने र त्यसलाई भर्टिकल हाम्रो ड्रेन थियो त्यो हुनुपर्ने र त्यो काम गरिदिइजाओस्। र सर्वप्रथम चाहिँ त्यो काम गर्नुको अघि यहाँ पञ्चायतका जो प्रधानदेखि लिएर कार्यकर्ता भाइहरूसँग बसेर परामर्श लिएर गर्दाखेरि राम्रो हुन्छ। भविष्यमा उनीहरूले त्यो सबै कुरो काम राम्रो कम्प्लिट गऱ्यो भने एनओसी दिन्छ र फर्दर तार घुसार्ने काम गरिन्छ। र त्यसको बादमा अर्को जुन चाहिँ तोपखानादेखि लिएर चाहिँ कालिम्पोङसम्म जाने चाहिँ अर्को एउटा कम्पनी छ, अर्सन कम्पनी या के भन्ने कुरो नाम छ। उनीहरूको चाहिँ के रहेछ भने 1 फुट चौडा 2 फुट गहिरो र केबल लाइन बिसाएपछि चाहिँ त्यसलाई सिसी ढलाइ हुन्छ 8 इन्चीको, त्यो माथि माटो ब्लेन्डिङ गरेर एकदमै ड्यामेज नगरिकन जानेवाला रहेछ। र त्यो खनखानको कार्य पनि भयो। तर विशेष के भयो भने यहाँनिर अहिले तलको काण्डले गर्दाखेरि उनीहरू पनि काम बन्द भयो। र गर्दाखेरि माथि एकखेप राम्रोसँग बसेर उनीहरू पनि आइरिकन हामीहरू सबै सोसियल संस्था पञ्चायत समिति बिडिओसँग बसिरिकन चाहिँ तोपखानादेखि उँभो लानेले त्यसरी उनीहरूले जुन चाहिँ अहिले एउटा टिटिसी कम्पनीले त्यहाँनिर बाटो बनाएर म्यास्टिक लगाइकन जो गरेको भित्तामा कुनामा छँदैछ, बाटोलाई ड्यामेज नगरिकन उनीहरूले लिएर गयो भने चाहिँ यो जुन चाहिँ नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा यो जुन चाहिँ जाँदै गरेको कुरोमा त्यहाँ गर्न सकिन्छ। यसको लागि चाहिँ उनीहरू कमिटीका जो कन्ट्र्याक्टरहरू छ सबै आएर बिडिओसँग पञ्चायतसँग बसेर उनीहरूले कसरी लाने देखाएर गऱ्यो भने चाहिँ त्यो हुनसक्छ, पोसिबिलिटी छ। तर तलको त अलरेडी खनेर हालेको कुरोमा चाहिँ ढुङ्गा नहाल्दाखेरि आर्मीको एरियामा हेर्नुहोस्, तोपखानामा डरलाग्दो खाल्टा पसेको छ। त्यत्रो ठुल्ठुलो खाल्टा पड्ने चाहिँ हाम्रोमा रुपियाँ पैसा छैन। अब सिक्किम सरकारबाट अहिलेसम्म कुनै सहुलियत पनि छैन, एकदमै धन्यवाद भन्ने कुरो पनि छैन। र अब गिटीहरूले यसरी दिनरात ल्याएर आज पनि हामीले काम गरिरहेकै छौँ। र गर्दाखेरि चाहिँ यो म्याक्रोन कम्पनीलाई झट्टैभन्दा झट्ट उसले यहाँनिर काम गरिदिने र ढुङ्गाहरू लाएर छापिदिने र त्यसो गर्नाले के हुन्छ भने चाहिँ हाम्रो जुन चाहिँ बाटोको अवस्था र हाम्रो अहिले टेम्पोररी रिलिफ हुन्छ। 15 अगस्तमा धेरै भिड होला है, त्यस कारण गर्दाखेरि 15 अगस्तमा स्पेसली लेखापढी चलाइकन मैले आफ्नो प्रस्ताव राखेको थिएँ ओसीज्यूसँग पनि, फर्दर हाई लेभल डिएमसँग राखेर 15 अगस्त दिन चाहिँ पेदोङमा कुनै गाडीहरू 15 अगस्त दिन नकुदिने हाइवेमा हो। त्यो गर्दाखेरि चाहिँ यहाँनिर भिडभाड हुन्छ, 4, 5, 6 हजार, 8 हजार, 10 हजार स्टुडेन्ट जम्मा भएको हुन्छ। त्यो पनि हामीले राख्नु पऱ्यो। Precaution is better than cure. र अहिले अब जति पनि ढुङ्गाहरू गिटीहरू ल्याएर गरेको छौँ, जति पनि वरपरको समाजहरू आइकन बोरा बोरामा हालिकन त्यो खाल्टा पुरिदियो भने चाहिँ सुनमा सुगन्ध थपेको जस्तो हुन्छ, मलाई सपोर्ट हुन्छ, म सधैँभरि गर्न सक्दिनँ हो। र अहिले चाहिँ एउटा सिक्किमसँगको नङ र मासुको सम्बन्ध राख्नुपर्ने बाध्यता पनि परेको छ। हामीलाई कोही बेला परेको घडीमा सिक्किमले सहायता गर्छ भने अहिले उनीहरूलाई पऱ्यो, उनीहरूकै गाडी कुद्छ, उनीहरूले क्याबिन लोन ल्यायो भने पनि हामीले यहाँनिर उनीहरूलाई बाटो बन्द गरेर एक हप्ता बन्द गर्छु भन्नु पनि अलिकति सकेन, किनभने उनीहरूलाई यहीँ कुद्ने एउटा पर्मिसन दिएको छ। यसमा सबैभन्दा ठुलो कुरो चाहिँ योगदान, सम्पूर्ण संस्थाले आफ्नो घरको छेउछाउमा खाल्टा परेको छ भने गिटी मैले 400 सेफ्टी अहिले ल्याएर राखिदिएको छु। त्यो लिएर सानो बोरामा लगेर जसरी मैले एउटा पिकअप बन्दोबस्त गरेर कुलीहरू लाएर गरिदिएँ, त्यसरी गरिदिउँ अति उत्तम हुन्छ। र विशेष बाटो विषयमा चाहिँ धेरै नै समस्या त होइन, ठुलो समस्या त होइन, यसलाई समाधान हुन सक्छ। तर अब यो विषयवस्तुमा बिडिओदेखि लिएर पञ्चायतले पनि नालीहरू खोलेर के गर्ने गरिरहेकै छ। डिएमएटबाट पनि तपाईँले सुन्नुभयो, उहाँले पनि अहिले पिडब्ल्यूलाई दिए तापनि भ्लाट्टै कुनै काम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले आफ्नो पेदोङको गरिमालाई बचाउनुको निम्ति अलिकति सहेर अलिकति खटेर गरेको चाहिँ राम्रो भन्ने चाहिँ म सुझाव राख्दछु। र अहिले मैले यो जुन चाहिँ गिटीहरू झारिदिएँ, अब यसले गर्दाखेरि धेरै नै समस्याको हल भएर जान्छ र म पनि अरू सामाजिक काम गर्न पाऊँ। टावरको विषयवस्तुदेखि लिएर मोबाइल टावरको विषयवस्तुदेखि लिएर चाहिँ यहाँ अरू धेरै समस्याहरू छ, बिजुलीको समस्या छ, त्यहाँ अन the spot कहाँनिर ट्रान्सफर्मरमा जानुपर्छ, सबै ट्रान्सफर्मर चारवटा पाँचवटा पड्केर रिपेयरिङ पनि हुँदैछ। र यस मिडिया न्युज पेदोङबाट तपाईँहरूको सम्पूर्ण जति पनि समाजसेवीदेखि लिएर जति पनि संस्था छ र यो गिटी बलुवा आइरहेको छ र यसलाई चाहिँ तपाईँहरू लगेर खाल्टा पुर्ने गरिदियो भने अति उत्तम हुन्छ, मलाई अलिक सपोर्ट हुन्छ भन्दै मेरो दुई शब्द यहाँ राख्दछु। धन्यवाद।